हेलो लेडिज एन्ड जेन्टलम्यान, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई च्याप्टर 6 को हैन यो जुन 3 नम्बरको न्युमेरिकल छ नि, यस्तो खाले न्युमेरिकलहरू सिकाउन गइरहेको छु हैन। अब हाम्रो यो न्युमेरिकलमा के भनेको छ भन्दाखेरि from initial survey of particular load center the following consumers data has been obtained है। अब यसरी दिएको छ, जस्तै कन्ज्युमर क्लास दिएको छ, एउटा डोमेस्टिक क्लास, कमर्सियल क्लास या अर्को नन कमर्सियल क्लास, जसको पोटेन्सियल कन्ज्युमर पनि दिएको छ 100, 20, 50, एभरेज मन्थली कन्जम्सन पनि दिएको छ सबै कन्ज्युमर क्लासको लागि। नम्बर अफ इफेक्टिभ डेज पनि दिएको छ, जस्तै एक महिनामा डोमेस्टिक कन्ज्युमरको लागि 30 दिन राखेको छ, 25 दिन राखेको छ कमर्सियलको लागि, नन कमर्सियलको लागि 20 दिन राखेको छ। त्यसै गरी फिफ्थ इयर लोड प्याटर्न दिएको छ हैन, सिएफ टु पिक, अर्को भनेको एलएफ पनि दिएको छ सबै क्लासेसको लागि। Assuming consumption growth factor of 5% each year for each class and electrification coverage factor by fifth year is 70% for all consumer classes. Determine fifth year peak load of load center in kilowatt. Neglect project implementation method. Population growth factor दिएको छ। पपुलेसन ग्रोथ फ्याक्टर नदिएको केसमा 1.8 तपाईहरु आफै राख्न सक्नुहुन्छ। र यहाँ के भनेको छ भन्दाखेरि नेग्लेक्ट प्रोजेक्ट इम्प्लिमेन्टेसन मेथड है, योमा प्रोजेक्ट इम्प्लिमेन्टेसन मेथड नेग्लेक्ट गर्न भनेको छ, कन्सिडर गर्न भनेको छैन। अर्को न्युमेरिकलमा यस्तै खाले न्युमेरिकलमा हामीलाई प्रोजेक्ट इम्प्लिमेन्टेसन मेथडलाई पनि कन्सिडर गर्नुहोस् भनेर सोध्छ है। तर योमा के भनेको छ भन्दाखेरि नेग्लेक्ट प्रोजेक्ट इम्प्लिमेन्टेसन मेथड है त। अब एज्युमिङ कन्जम्सन ग्रोथ फ्याक्टर, यहाँ हामीलाई कन्जम्सन ग्रोथ फ्याक्टर पनि दिएको छ सबै वर्षको लागि र इलेक्ट्रिफिकेसन कभरेज फ्याक्टर पनि दिएको छ है त। अब हामी यहाँ के निकाल्छौँ भन्दाखेरि है त, यहाँ हेर्दै जानु, जस्तै सोल्युसनमा अब सबै कन्ज्युमर्सको लागि बेग्लै बेग्लै गर्नुपर्छ, जस्तै फर डोमेस्टिकको लागि गर्नुपर्छ, कमर्सियलको लागि गर्नुपर्छ, अर्को भनेको नन कमर्सियलको लागि गर्नुपर्छ। फर डोमेस्टिक कन्ज्युमर्सको लागि गर्दाखेरि सबभन्दा सुरुमा यस्तो खाले न्युमेरिकलमा हामीले के गर्नुपर्छ भन्दाखेरि number of effective consumers nth इयरको लागि निकाल्नुपर्छ है, जसको फर्मुला चाहिँ potential consumers into population growth factor of nth year नै हुन्छ इन्टु इलेक्ट्रिफिकेसन कभरेज फ्याक्टर। जस्तै पोटेन्सियल ग्रोथ फर सरी है, पोटेन्सियल कन्ज्युमर सरी है, हामीलाई हैन डोमेस्टिक कन्ज्युमर्सको लागि पोटेन्सियल कन्ज्युमर्स कति दिएको छ, सबैको लागि लेखेको छ है। यो कोलुममा हेर्नुहोस् त, पोटेन्सियल कन्ज्युमर्सको कोलुममा 100 दिएको छ नि त, त्यही भएर 100 into population growth factor of nth इयरको लागि कति भनेको छ यहाँ क्वेसनमा 1.8 राख्नलाई हैन। अब population growth factor of nth इयरको लागि निकाल्दैछौँ हैन, यहाँ 5 वर्षको लागि भनेको छ, त्यही भएर यसको फर्मुला हुन्छ 1 प्लस आर बाई 100को पावर एन माइनस 1, यसको फर्मुला हो है पपुलेसन ग्रोथ फ्याक्टर निकाल्नको लागि। र हामीलाई यहाँ कति रेट दिएको छ, population growth rate, population growth factor कति भन्यो 1.8 दिएको छ, त्यही भएर आरको ठाउँमा 1.8 राख्नुहोस्। र अर्को भनेको इलेक्ट्रिफिकेसन कभरेज फ्याक्टर पनि यहाँ दिएको छ 70%, जसलाई हामी 0.7 राख्छौँ। र यति गर्दाखेरि हाम्रो number of effective consumers nth इयरको लागि कति आयो, 76 आयो। अर्को निकाल्नु के पर्छ यहाँ भन्दाखेरि एभरेज मन्थली कन्जम्सन किलोवाट आवरमा निकाल्नुपर्छ फोर एन्थ इयर, जसको पनि फर्मुला रहेको छ average monthly consumption into consumption growth factor for nth year, सबै यहाँ फर्मुला छ। एभरेज मन्थली कन्जम्सन कति छ हाम्रो यहाँ डोमेस्टिक क्लासको लागि 30 रहेको छ, 30 किलोवाट our, त्यही भएर 30 लेख्या हो। अर्को भने कन्जम्सन ग्रोथ फ्याक्टर पनि दिएको छ हाम्रो क्वेसनमा, कन्जम्सन ग्रोथ फ्याक्टर कति दिएको छ भन्दाखेरि 5% दिएको छ, त्यही भएर अब 1 प्लस आर बाई 100 भयो, पावर एन माइनस 1 हो। एन माइनस 1 एनको ठाउँमा कति वर्षको लागि भनेको छ त्यति राख्नुहोस्, 5 माइनस 1 गर्दाखेरि 4 आयो। यसरी गरिसकेपछि हाम्रो energy average monthly consumption kilowatt आवरमा कति आयो भन्दाखेरि 36.47 किलोवाट our आयो। त्यसै गरी अब पिक लोड निकाल्नुहोस्। अब पिक लोड निकाल्दाखेरि पिक लोडको फर्मुला के हुन्छ भन्दाखेरि average monthly consumption for nth year into number of effective consumers nth year by LF into time. यो फर्मुला अब सिकाइराख्नु पर्दैन, किनभने तपाईँहरूलाई एलएफको फर्मुला के थाहा छ भन्दाखेरि एभरेज मन्थली कन्जम्सन बाई हैन पिक लोड थाहा छ नि एलएफको फर्मुला। अब पिकलाई उता लग्नुहोस्, एलएफ तल आयो है। र जति कन्ज्युमर्स हुन्छ नि त्यसको अब 10वटा कन्ज्युमर्स भयो भने 10ले इन्टु गर्नुहोस्, 20वटा भयो भने 20ले इन्टु गर्नुहोस्, त्यही भएर यसरी हाम्रो फर्मुला आएको हो। र एभरेज मन्थली कन्जम्सन तपाईँहरू यहाँ माथि निकाल्नुभयो 36.47 र नम्बर अफ इफेक्टिभ कन्ज्युमर्स पनि निकाल्नु भएको छ माथि। एलएफ हामीलाई यहाँ क्वेसनमै दिएको छ, यहाँ हेर्नुहोस् त एलएफको कोलुममा 0.25 दिएको छ डोमेस्टिकको लागि, 0.3 कमर्सियल नन कमर्सियलको लागि 0.25 दिएको छ।
यसरी नै राखिसकेपछि हाम्रो के आयो? पिक लोड पनि आयो। यसरी नै अब अर्को भनेको फोर कमर्सियल कन्ज्युमर्सको लागि सेम प्रोसेस माथिको फलो गर्नुहोस् र भ्यालु मात्र चेन्ज हुन्छ, जति जति दिएको छ त्यति त्यति राख्नुहोस्। नम्बर अफ इफेक्टिभ कन्ज्युमर्स पहिला निकाल्नुहोस्, त्यसपछि एभरेज मन्थली कन्जम्सन निकाल्नुहोस्, त्यसपछि पिक लोड निकाल्नुहोस्। यसरी नै अब अर्को भनेको जस्तै यहाँ चेन्ज चाहिँ के हुन्छ भन्दाखेरि जस्तै यहाँ टाइममा चेन्ज हुन्छ है पिक लोड निकाल्दाखेरि। अब पिक लोड निकाल्दाखेरि डोमेस्टिकको लागि 30 दिएको छ एक महिनाको लागि, अर्को भनेको 25 दिएको छ नि त। त्यही भएर 30 इन्टु यहाँ टाइममा हेर्नुहोस् त, 30 इन्टु 24 गरेको छ नि पिक लोड डोमेस्टिकको लागि निकाल्दाखेरि। तर कमर्सियल कन्ज्युमर्सको पिक लोड निकाल्दाखेरि कतिले इन्टु गर्नुपर्छ भन्दाखेरि 25 इन्टु 24, किनभने एक महिनामा 25 दिन मात्र राखेको छ नि। हो, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ है त, नत्र मिस्टेक हुन्छ तपाईँहरूको। अरू सबै कुरा यहाँ सेम छ, जे जति कुराहरू दिएको छ। त्यसरी नै अब नन कमर्सियलको लागि पनि निकाल्नुहोस्। पिक लोडमा अब टाइम मात्र चेन्ज हुन्छ, 20 इन्टु 24 हुन्छ, किनभने एक महिनामा 20 दिन मात्र भनेको छ। र यसरी गरिसकेपछि पिक लोड अफ लोड सेन्टरकै लागि कति हुन्छ भन्दाखेरि summation of peak load into responsibility factor। अब जस्तै summation of peak load into responsibility factor गर्नुहोस्, peak load into responsibility factor सबै कन्ज्युमर क्लासको लागि गर्नुहोस् र त्यसलाई एड गर्दै जानुहोस्। जस्तै पिक लोड सुरुमा कति आएको थियो भन्दाखेरि 15.4 आएको छ है, 15 पोइन्ट कति आयो भन्दाखेरि 4 किलोवाट आएको छ। Into responsibility factor, responsibility factor कति दिएको छ? सिएफ टु पिक। अब जस्तै डोमेस्टिकको लागि 1 दिएको छ, कमर्सियलको लागि 0.5, नन कमर्सियलको लागि 0.1। त्यही भएर यहाँ के गरेको छ भन्दाखेरि जस्तै अब 15.4 सुरुमा आएको पिक लोड इन्टु त्यसको रेस्पोन्सिबिलिटी फ्याक्टर 1 छ, प्लस अब अर्को भनेको पिक लोड कति निकाल्नु भयो? 3.04 इन्टु त्यसको रेस्पोन्सिबिलिटी फ्याक्टर, कमर्सियल क्लासको लागि रेस्पोन्सिबिलिटी फ्याक्टर 0.5 दिएको छ। अर्गनाइजेसन गरिसकेपछि एड गर्नुहोस्, यति आउँछ हाम्रो peak load of load center है। त्यसै गरी अब यो न्युमेरिकल पनि सेम रहेको छ है त, तर यहाँ क्वेसनमा के भनेको छ भन्दाखेरि सबै कुरा सेम दिएको छ। Determine the fifth year load of load center in kilowatt, data for load forecast all consumer क्लासेसको लागि दिएको छ, जसमा load growth factor 5% for first year and increment of 1% from second year। भनेको पहिलो वर्षमा 5% भनेको छ load factor, load growth factor, र त्यसै गरी and increment of 1% from second year, र दोस्रो वर्षबाट 1 1%ले के भयो भन्दाखेरि बढ्दै गयो 5 वर्षैसम्म है त। र पपुलेसन ग्रोथ फ्याक्टर पनि यहाँ दिएको छ 2% इच इयरको लागि, र percentage coverage factor 70% by fifth year है यहाँ दिएको छ। माथि के थियो भन्दाखेरि सबै वर्षको लागि हाम्रो लोड फ्याक्टर सेम थियो, तर यहाँ के भनेको छ भन्दाखेरि लोड ग्रोथ फ्याक्टर पहिलो वर्षमा 5% हो र अब रेस्पेक्टिभ, अब जस्तै रेस्पेक्टिभ वर्षहरूमा जस्तै सेकेन्ड, थर्ड, फोर्थहरूमा के भएको छ भन्दाखेरि 1%ले बढ्दै गएको छ है। त्यसरी नै अब निकाल्नु पर्ने कुराहरू माथि जस्तै हो, सबै कुरा जस्तै सुरुमा नम्बर अफ इफेक्टिभ कन्ज्युमर्स निकाल्नुपर्छ, जसको फर्मुला चाहिँ सेम रहेको छ। यहाँ चाहिँ केही पनि चेन्ज नगर्नुहोस्। चेन्ज चाहिँ कहाँ हुन्छ भन्दाखेरि एभरेज मन्थली कन्जम्सनमा चेन्ज हुन्छ, यसको फर्मुला चाहिँ सेमै हुन्छ। तर हामी कन्जम्सन ग्रोथ फ्याक्टर निकाल्दाखेरि जस्तै सुरु वर्षमा 5% भनेको थियो हाम्रो रेट है, growth factor, load growth factor है। त्यही भएर सुरु वर्ष एक एक वर्षको लागि यहाँ गर्दैछौँ हामी, त्यही भएर जस्तै अब सुरु वर्षमा 1 माइनस 1 गरे हौँ र इन्टु गर्दै जानुहोस् है सबैको लागि। अब जस्तै सेकेन्ड वर्षमा के भयो भन्दाखेरि हाम्रो सेकेन्ड वर्षमा के भयो भन्दाखेरि एक एक पर्सेन्टले बढ्दै गयो, त्यही भएर 5 प्लस 1 6, यहाँ रेट कति राखेको हो? 6% राखेको हो है त। अब त्यसै गरी थर्ड वर्षमा जाँदाखेरि हाम्रो रेट कति भइहाल्छ? 7 भइहाल्छ, किनभने 6मा 1 जोडिसकेपछि 7 आउँछ नि त। र माथि एन माइनस 1 कसरी आयो भन्दाखेरि अब जस्तै हामी थर्ड वर्षको लागि गर्दैछौँ भन्दाखेरि यता कति वर्षको गरिसक्यौँ हामी? 2 वर्षको गरिसक्यौँ, त्यही भएर थर्ड माइनस 2 गरे हो, 3 माइनस 2 गरे हो। अब योमा 4 माइनस 3 गरे हो, यहाँ 3 वर्षको अलरेडी गरिसकेका छौँ हामी, त्यही भएर चौथो वर्षको निकाल्दाखेरि 4 माइनस 3 भयो। त्यसै गरी पाँचौँमा 5 माइनस 4 भयो, रेट यसरी नै बढ्दै गयो है सबैको लागि। यति गरिसकेपछि हाम्रो एभरेज मन्थली कन्जम्सन आउँछ र पिक लोड यसरी नै निकाल्नु होला। टाइम अब जसरी दिएको छ, जति महिनामा जति दिन, जुन महिना जुन कन्ज्युमर्सको लागि जति भनेको छ होइन दिन, मन्थमा कति दिन हुन्छ त्यसरी नै राख्नु होला। त्यसरी नै अब फोर कन्ज्युमर कमर्सियल कन्ज्युमर्सको लागि सेम प्रोसेस हो, केही पनि फरक हुँदैन है, यसरी निकाल्नु होला। मैले यहाँ तपाईँहरूलाई यो जुन छ नि एभरेज के भन्छ अरे एभरेज मन्थली कन्जम्सन कति कसरी आयो भनेर मैले यहाँ देखाएँ नि, त्यो नै कुरा हो, यसरी नै गर्नु होला।
अर्को भनेको हामीलाई यस्तो खाले न्युमेरिकल सोध्छ है, जसको सबै consumer classes, class A, class बीको लागि सबै कुराहरू दिएको छ। यहाँ टेबल पनि दिएको छ जसबाट एलएफ पनि निकाल्नु। ल, यसको पेज नै गायब भयो होइन। यो चाहिँ आफै हेर्नु होला है तपाईँहरू, केही पनि छैन, सजिलो रहेको छ। त्यसै गरी अब माथिकै न्युमेरिकल जस्तो हाम्रो यहाँ अर्को पनि न्युमेरिकल रहेको छ। From the initial survey of particular load center the following consumers data has been obtained. जस्तै कन्ज्युमर क्लास दिएको छ, पोटेन्सियल कन्ज्युमर दिएको छ, एभरेज मन्थली कन्जम्सन दिएको छ, नम्बर अफ इफेक्टिभ डेज पनि दिएको छ, फिफ्थ इयर लोड प्याटर्न पनि दिएको छ। अब assuming population growth factor of 1.8%, consumption growth factor 5% each year for each class and electrification coverage factor पनि हामीलाई के भनेको छ, 70% लिन भनेको छ for all consumer. Determine fifth year peak load of load center in kilowatt, also project implementation period be 2 years। अब जस्तै यहाँ यो क्वेसनमा फरक के छ भन्दाखेरि यहाँ अगाडिको न्युमेरिकलमा हामीलाई प्रोजेक्ट इम्प्लिमेन्टेसन पिरियड नेग्लेक्ट गर्न भनेको छ, तर यहाँ चाहिँ हामीलाई कन्सिडर गर्न भनेको छ, जसको प्रोजेक्ट इम्प्लिमेन्टेसन पिरियड 2 वर्ष रहेको छ है त। अब यसको सोल्युसन गर्दाखेरि अब जस्तै प्रोसेस भनेको अगाडिको जस्तै हो, केही पनि फरक छैन है। सबभन्दा सुरुमा अब जस्तै डोमेस्टिक कन्ज्युमर्सको लागि सब कुरा निकाल्नुपर्छ, त्यसै गरी कमर्सियल र नन कमर्सियलको लागि। अब डोमेस्टिक कन्ज्युमर्सको लागि निकाल्दाखेरि सबभन्दा सुरुमा हामीलाई निकाल्नुपर्छ number of effective consumers for nth year होइन। अब जसको फर्मुला चाहिँ तपाईँहरूलाई यसरी थाहा हुनुपर्छ। र यहाँ के भनेको छ, प्रोजेक्ट इम्प्लिमेन्टेसन पिरियड 2 वर्ष भनेको छ, त्यही भएर N plus NC minus 1 हुन्छ है यसको फर्मुला। जस्तै 5 वर्षको छ र प्लस 2 वर्ष माइनस 1 हुन्छ, यहाँ पोइन्ट देखाएको छ है यहाँ सोल्युसनमा, त्यही भएर भन्छु नि यहाँ सोल्युसनहरू रङ छ है, आफै गर्नु होला। 5 प्लस 2 माइनस 1 हुन्छ है, किनभने प्रोजेक्ट इम्प्लिमेन्टेसन पिरियड 2 वर्ष भनेको छ, त्यही भएर 5 प्लस 2 माइनस 1 आयो। अरू गर्नुपर्ने कुरा सबै सेम हो। Average monthly consumption for nth इयरको लागि यसरी नै फर्मुला राखेर अरू सब कुरा सेम हो। तर यहाँ के भयो भन्दाखेरि नम्बर अफ इफेक्टिभ कन्ज्युमर्स निकाल्दाखेरि हाम्रो यो पपुलेसन ग्रोथ फ्याक्टर जुन छ नि त्यहाँ चाहिँ N plus NC minus 1 हुन्छ है त, प्रोजेक्ट इम्प्लिमेन्टेसन पिरियड कन्सिडर गर्दाखेरि। अरू सबै कुरा सेम हो, त्यसरी नै निकाल्नु होला। फर कमर्सियल कन्ज्युमर्समा पनि नम्बर अफ इफेक्टिभ कन्ज्युमर्स निकाल्दाखेरि N plus NC minus 1 नै गर्नुपर्छ है त। यसरी गरिसकेपछि हाम्रो यस्तो खाले न्युमेरिकलहरू पनि सकियो है। च्याप्टर 6बाट सोध्ने भनेको यस्तै खाले न्युमेरिकलहरू। यो न्युमेरिकल अहिले जुन तपाईँहरू हेर्नुहुँदैछ यो धेरै नै इम्पोर्टेन्ट हो, जेनरली सोधिरहेको हुन्छ। अब जेनरली सोधिरहेको हुन्छ भन्दाखेरि पनि के हुन्छ भन्दाखेरि हाम्रो पालामा यस्तो खाले न्युमेरिकलहरू केही पनि सोधेको थिएन है त। अर्कै अर्कै खाले कस्ता कस्ता न्युमेरिकलहरू सोधेको थियो। अब जो चाहिँ अलिकति बुझेर पढाएको थियो होइन त्यो चाहिँ गरिसक्यो, नबुझ्नेहरूको लागि अलिकति गाह्रो भयो है। त्यही भएर केही पनि पढ्दाखेरि मजाले बुझ्नुहोस् है, के भनेको छ, कसरी गर्नुपर्छ भनेर। अब जोतमा पढेर ए यस्तो छ धेरै रट्ने हो मेथड, त्यस्तो चाहिँ नगर्नुहोस्। त्यसको अब अलिकति प्रोसेस बुझ्नुपर्छ के कसरी भइरहेछ होइन, त्यो चाहिँ मजाले फलो गर्नुहोस् है। जस्तै हाम्रो यो च्याप्टर 5मा अर्को पनि कस्तो खाले न्युमेरिकल रहेछ भन्दाखेरि यो चाहिँ च्याप्टर 6को भयो। च्याप्टर 5मा तपाईँहरूलाई मैले सिकाएको थिएँ नि त्यो के भन्छ अरे, जस्तै ए फिडर 1 फिडर 2 गरेर जुन न्युमेरिकलहरू थियो नि हाम्रो, जसमा चाहिँ percentage power loss, percentage voltage drop निकाल्न भनेर आउँथ्यो नि, त्यस्तै खाले न्युमेरिकल सोधेको थियो, तर केही पनि डाटा दिएको थिएन है हाम्रो पालोमा, र रेसियो निकाल्न भनिदिएको थियो है। त्यो चाहिँ अलि हेर्नु होला है, सिम्पल रहेथ्यो। जस्तै अब केही पनि डाटा दिएको छैन भने सबै कुरा एज्युम मान्नुपर्छ हामीलाई होइन। एज्युम जस्तै अब करेन्ट नै अब एज्युम गर्नुहोस्। जस्तै अब कतिवटा ब्रान्च कतिवटा डिस्ट्रिब्युटर भनेको छ तपाईँलाई, जस्तै 4 भनेको छ भने करेन्टलाई 1/4 डिभाइड गर्नुहोस्। त्यसरी नै पावर पी एज्युम गरेर पर्सेन्टेज पावर निकाल्नुहोस् होइन। त्यसरी नै अब दुईटै केसको निकालिसकेपछि त्यसलाई अब रेसियो कति आउँछ, कति सजिलो छ है, तर नबुझ्नेको लागि कति गाह्रो भयो नि। यो न्युमेरिकलै रङ दिएको छ भनेर कतिले भनिरहेको थियो, किनभने अब प्रोसेसै थाहा थिएन कसरी गर्छ डाटा नदिएको केसमा, त्यो चाहिँ अलि मजाले बुझ्नु होला है। हाम्रो च्याप्टर 6मा यस्ता खाले न्युमेरिकलहरू मात्र सोध्दो रहेछ। अब अरूको भिडियोमा म तपाईँहरूलाई च्याप्टर 7को न्युमेरिकल गराइसकेपछि हाम्रो टिएनडीको सबै लगभग च्याप्टर मैले कभर गरिदिइसकेँ है। यो प्लेलिस्ट फलो गर्दाखेरि तपाईँहरूलाई अलिकति सजिलो हुन्छ है। अब कुनै कुनै यस्तो कुराहरू पनि छ जुन चाहिँ मैले देखाएको छुइनँ भने त्यो चाहिँ आफै पढ्नु होला। लगभग मैले पढ्नुपर्ने कुराहरू टिएनडीमा देखाइसकेँ है तपाईँहरूलाई, किनभने इनसाइडबाटै सबै कुराहरू राखेको छु होइन। इफ कुनै कुरा यसो छुट्या छ भने तपाईँहरू ख्याल गरेर आफै पढ्नु होला है त। हस्, आजको भिडियोमा यति गरौँ। इफ तपाईँहरूलाई राम्रो लागेको छ भने होइन साथीहरूलाई पनि सेयर गर्नु होला होइन, यो प्लेलिस्ट फलो गर्नुहोस् भनेर भन्नु होला।
अनि सब्सक्राइब पनि गर्नुहोला च्यानललाई। त्यसो पनि म कुनै पनि भिडियोमा भनेको छैन कि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्। म सब्सक्राइबरकै लागि खासमा भिडियो बनाएको होइन, मलाई अलिकति इन्ट्रेस्ट लागेर मात्र हो। तै पनि यसो मन लाग्यो भने तपाईँहरूलाई होइन सब्सक्राइब गर्नुहोला, किनभने यो सब्जेक्टको भिडियो मात्र होइन, मैले एट सेममा लगभग जति सब्जेक्टहरू पढ्नुपर्छ नि लगभग सबैको भिडियोहरू राखेको छु है। त्यो चाहिँ अब तपाईँहरू मजाले फलो गर्नुहोला सबै प्लेलिस्टहरू। हस्, आजलाई यति गरौँ, धन्यवाद है त।